साइन्समा ए प्लस ल्याउनको लागि के के कुरा फलो गर्यो त्यो कुराहरू ल। एउटा कुरा भयो वान सर्ट भयो, ल वान सर्टवाला भिडियो भयो होइन। म्याथको लागि चाहिँ के के गर्यो त?
म्याथको पनि त्यही मेनली भिडियो अनि पछि क्वेसन सल्भिङ मात्र म्याथको त।
त्यो वान सर्ट भिडियो।
अनि क्वेसन सल्भिङ।
अनि एउटा बहिनीको त्यो टिकटकमा हामीले हेरेको थियौँ, केपी बाले चाहिँ क्वेसनको लेभल घटाइदियो।
4 जीपी आएको होला।
टाइम म्यानेजमेन्ट के रहन्थ्यो तिम्रो टाइम टेबल?
म त अब बिहान 6 बजे उठेर त स्कुल जानु।
सोसलमा तिम्रो त बी के आछ?
बी।
बी आछ। यो बिग्रिनुको कारण के हो त्यो पनि भन न त। हेलो साथीहरू, आज चाहिँ म तपाईँहरूलाई आयुष भाइसँग भेटाउन गइरहेको छु, जुन चाहिँ हाम्रो एसीमा ए प्लस, जसको ग्रेडिङ भनौँ न 3.74 छ। अब चाहिँ उसले चाहिँ कसरी पढ्यो, के पढ्यो होइन, कहाँबाट पढ्यो, कुन कुन बुक पढ्यो, अनि चाहिँ त्यसको टाइम टेबल के थियो, अनि सरकारी स्कुलबाट पनि यहाँसम्म ल्याउन सकेको छ, अझै योभन्दा पनि राम्रो ल्याएको छन्, कसरी ल्यायो त, त्यसको बारेमा डिटेलली कुरा गर्छौँ। अब हामी आयुषसँग भेटौँ है। ल सबभन्दा पहिला त तिमीलाई कङ्ग्रेचुलेसन।
Thank you.
Serious तिमी न जसरी हामी फ्रेन्डली थियो नि त्यसरी फ्रेन्डली। ल यो ल ठिक छ। अनि चाहिँ सबभन्दा पहिला मेन कुरा होइन, तिमी एनके फर्स्ट फाउन्डेसन कसरी भेटायो त्यो कुरा भन।
यो त त्यही के अरे वान सर्ट हेर्दा हेर्दै अरू हिन्दीको सो के अरे प्रशान्त किराँत छ, त्यसैको खोज्दा खोज्दै तपाईँको आयो अनि त्यहीँबाट।
ए ऊ हाम्रो सर्च गरेको थिएन, उसको सर्च गरेको थियो।
त्यो वान सर्ट, त्यही वान सर्ट इन साइन्स भनेर त्यो सर्च हान्दा हान्दै त्यो फिडमा आएको।
ए ठिक छ, त्यसरी हामी भेटायो। अनि चाहिँ मलाई अर्को कुरा के हो भने, जस्तै साइन्स मैले कुरा गरेँ, म साइन्स पढाउँछु नि, त्यही भएर साइन्सको कुरा गरेँ। अनि साइन्समा तिम्रो ए प्लस होइन, ए प्लस र साइन्समा ए प्लस ल्याउनको लागि के के कुरा फलो गर्यो त्यो कुराहरू भन मलाई।
मेनली त अब तपाईँकै उ हेरेँ वान सर्टहरू।
ल एउटा कुरा भयो वान सर्ट भयो, ल वान सर्टवाला भिडियो भयो होइन। त्यसपछि
ओल्ड is gold भयो।
अर्को ल ओल्ड is गोल्डवाला भयो कुरा होइन, पास्ट इयर क्वेसन हेर्नु पऱ्यो।
पास्ट पिवाई क्विज।
ल पिवाई क्युज हेऱ्यो, मैले त पिवाई क्युज वान सर्टमा पनि बिचमा इन्क्लुडेड हुन्छ होइन, त्यो भएर त्यो हालिदिन्छु कि सजिलो हुन्छ भनेर।
थियो। सर्ट
अर्को त्यो पास्ट इयरमा मोडल क्वेसन, यसमा एउटा एक्स्ट्रा मोडल क्वेसन सेट होइन, एउटा यो भयो।
मोडल क्वेसन सेट.
त्यसपछि अर्को क्वेसन ब्याङ्कमा चाहिँ प्र्याक्टिस बुक अझै, ल अर्को हाम्रो प्र्याक्टिस बुक पनि एड अन हुन गयो।
प्र्याक्टिस बुक होइन, छुट्टै प्र्याक्टिस बुक किनेर।
ल यता हो यार तिमी अगाडि, प्र्याक्टिस बुक अर्को वान सर्टको लागि। अब त्यसपछि यति यति गऱ्यो, अझै यसमा एक्स्ट्रा केही कुरा
एक्स्ट्रा भएन त्यस्तो, अब अलिअलि स्कुलमा भन्ने भयो, अरू त त्यस्तो भएन।
स्कुलमा भयो होइन, भनेपछि यति कुरा पुग्यो। त्यसपछि अर्को तिमी म्याथको पनि भिडियो हेरेछौ होइन, अनि म्याथको लागि चाहिँ के के गर्यो त?
म्याथको पनि त्यही मेनली भिडियो अनि पछि क्वेसन सल्भिङ मात्र म्याथको त।
त्यो वान सर्ट भिडियो,
अनि question solving,
one short video भयो, पास्ट इयर क्वेसन भयो, अनि यसको मोडल क्वेसन भयो, सबैको फलो गर्ने भन्ने चाहिँ कुरा
पास्ट इयर क्वेसन्सहरू त। त्यो मेन उजो त्यही भयो।
ठिक छ, सबै सब्जेक्टको लागि त्यो। अनि सोसलमा तिम्रो त बी के आछ?
बी।
बी आछ। यो बिग्रिनुको कारण के हो त्यो पनि भन न त।
त्यो अब गफ हानेर हुन्छ भन्ने भएर नपढ्ने त्यस्तै।
त्यो मेन कुरा त्यहाँ एउटा पोइन्ट। अर्को त्यो नेपालीमा हुन्छ होइन,
त्यो पनि हो, टाइम नपुग्ने, टाइम म्यानेज गर्न नसक्ने,
अर्को टाइमको, ल टाइम म्यानेजमेन्टको कुरा आयो एउटा, ल गफ हान्ने भन्ने कुरा आयो,
इक्जाममा टाइम म्यानेजमेन्ट। गफमा पास हुन्छ अनि राम्रो आउँछ भन्ने त्यो सबैको मेन्टालिटी चाहिँ त्यही हुन्छ क्या धेरैको सामाजिकमा, त्यही भएर नि सबैको बिग्रिने मेन कारण त गफ हो।
मोटिभ माइन्डमा। ए मेन कारण यस्तो सामाजिक सबैको ग्रेड कम आइरहेको हुन्छ क्या।
त्यही हो, गफै हो मेन कारण भन्ने, सजिलो हुन्छ भन्ने, नहेर्ने, यत्तिकै गफमा पास भइन्छ भन्ने हो र।
ल यति कुराहरू सोसलको लागि भइहाल्यो। अब टाइम म्यानेजमेन्ट के रहन्थ्यो तिम्रो टाइम टेबल?
म त अब बिहान 6 बजे उठेर त स्कुल जानै पर्थ्यो, त्यसको लागि 5 बजे उठ्नु पऱ्यो। त्यसपछि स्कुलबाट आएपछि यसो फ्रेस हुने, अनि पछि त्यही युट्युब वान सर्टहरू।
वान सर्टै
अनि बेलुकी चाहिँ अलि मेरो के अरे सुत्न त अब त्यो फिक्सै हुन्थेन, सेड्युलै मिल्ने थिएन, त्यही 12 12:30 त्यस्तै।
कति बजी सुत्थ्यो राति? 12 12:30, 12 बजी तिमी सुत्थ्यो होइन? अनि त्यसपछि कति बिहान उठ्ने?
5
5 घन्टा मात्रै सुत्यो त्यसो भए,
लास्टको एक महिना त त्यही चाहिँ भयो।
5 घन्टा सुत्यो भनेपछि त्यही भएर त मार्क्स देखेको छैन।
त्यही हो, लास्टकै एक महिनाले यति कभर गरेको। सुरु सुरुमा त केही होइन।
सुरुमा प्रिबोर्डमा कति आयो?
प्रिबोर्ड पनि बिग्रेको थियो मेरो। त्यो जिपिए भन्ने थिएन त्यतिखेर त्यो त्यस्तो।
जस्तै साइन्समा कति, जस्तै 75को लियो कि कतिको लियो? 75को होइन, कति आएको थियो 75मा?
75। त्यसमा 57।
57। बिग्रेको होइन यो त, ठिकै बिग्रेको होइन, ठिकै।
बिग्रेकै हो। होइन, बिग्रेकै।
57 भनेपछि तिम्रो कति मार्क्स कम भयो? 13 मार्क्स मात्रै कम, ए होइन 13 होइन, 18 भयो, 18 मार्क्स कम भयो।
13 होइन, बढी भयो नि त।
अर्को जस्तै म्याथमा कति आएको थियो?
म्याथ त राम्रो भयो, त्यो कम्पलसरी त राम्रो।
कम्पलसरीमा कति आयो?
कति 69 हो कति आयो त।
69। ठिक छ। अरू यति कुरा गऱ्यो। अब चाहिँ तिमीले सजेसन दिनु पर्यो अरू यसपालि जुन एसईई दिइरहेको छ त्यसलाई चाहिँ यसपालि चाहिँ साइन्समा, म्याथमा अनि अरू सब्जेक्टमा कसरी, साइन्सको लागि फेरि म यसपालि त वान सर्ट भिडियो बनाउँछु, त्यो वान सर्टले पनि पुगिरहेको छ अहिले पनि
वान सर्टले त मजाले पुग्छ, त्यो एउटा उसको इनफ हुन्छ त्यो।
वान सर्टले। त्यसपछि म्याथको लागि पनि त्यो हाम्रो युट्युब च्यानलमा भएको वान सर्टले पास थियो।
म्याथको पनि इनफ हुन्छ। त्यो हेर्ने अनि क्वेसन प्र्याक्टिस गर्ने।
साइन्समा पनि त्यही गर्ने, वान सर्ट हेर्ने अनि पास्ट इयर क्वेसन गरेर हेर्ने। म त क्लासमा पनि देखाइरहेको हुन्छु पास्ट इयर,
पिवाइक्यू बिच बिचमा त्यो उसँग रिलेटेड आइरहेको छ तपाईँको त।
म पिवाईक्यू देखाउँछु त्यही पनि। अब
म्याथमा पनि आउँछ त्यो।
ए म्याथ चल्यो
राखिदिनुहुन्छ, नवीन सरले पनि राख्नुहुन्छ।
भनेपछि साइन्सको लागि, म्याथको लागि, जुनसुकैको लागि हाम्रो जुन वान सर्ट भिडियो हेऱ्यो त्यसपछि मोडल क्वेसन गर्ने।
हो, त्यो सल्भ गरेपछि पुग्छ त्यो उसको लागि।
अरू सब्जेक्टहरूको जस्तै हामीले के गराएर तिनवटाको लागि गराइदिन्छौँ मेन। यसपालि पनि फेरि रिसेन्ट भिडियो आउँछ एनके फर्स्ट फाउन्डेसन, जसमा चाहिँ म्याथको भयो, कम्पलसरी म्याथको, अप्सनल म्याथको अनि चाहिँ साइन्सको तिनवटा कुरा फुलफिल गराइदिन्छु यसपालि। अनि क्वेसन पनि लिक गर्छु यसपालि, तिनवटा सेट लिक गर्छु यसपालि। अगाडि पनि नवीन सरले गरेको थिएँ, यसपालि म गर्छु। जस्तो तिनवटा सेटबाट त्योभन्दा बढी क्वेसन आउँदैन, यो चाहिँ मेरो वादा रह्यो। अरू तिम्रो लागि एउटा स्मल गिफ्टमा एउटा क्यालकुलेटर छ, अर्को यो हाम्रो तर्फबाट एनकेको जुन मेडल छ त्यो छ। अब कङ्ग्रेचुलेसन, राम्रो गर्यो, अझै राम्रो गर। अब यसपालि के पढ्ने रे तिमीले?
म एसिसिए।
एसिसिए मलाई पनि थाहा थिएन है यो कोर्सको बारेमा। फेरि एसिसिए भने चाहिँ के अलिकति तिमीहरू पनि बुझिहाल कि के छ भन्न त यसको।
अब एसिसिए भन्ने यो सिएको चाहिँ ब्रिटिस बोर्ड हो, ब्रिटिस बोर्डबाट हुने सिए हो। यो जस्तै हाम्रो यता ब्याचलर हुन्छ नि, त्यो एकाडेमिक डिग्री भयो, यो चाहिँ प्रोफेसनल डिग्री हो। अनि
जस्तै सिएको फेरि के हुन्छ भने तिमी सिए त यता हाम्रो 12 पछि चाहिँ पढ्नुहुन्छ, तर चाहिँ यो चाहिँ यसको कोर्स चाहिँ के हुन गयो भने चाहिँ 3 इयरको कोर्स हुन गयो।
12 पछि
अनि 3 इयर पछि चाहिँ सिएको सिग्नेचर गर्न नेपालमा पाउँदैन, यो के युकेमा पाउँछ होइन।
युकेमा पाउँछ,
युकेमा कुन लेभलको यो
मास्टर्स इक्विभ्यालेन्सी पाउँछ यसले।
मास्टर्स इक्विभ्यालेन्ट पाउनु भयो भनेपछि 10 पछि डाइरेक्ट मास्टरको इक्विभ्यालेन्ट पाइहाल्छ,
त्यो 10 पछि यो तिनवटा उ गरेपछि 3 वर्ष पढ्ने, अनि पछि 3 इयरको आर्टिकलसिप गर्ने, अनि त्यसपछि चाहिँ मेम्बर भइन्छ।
3 साल पढेपछि
मेम्बर भएपछि मास्टरमा युकेमा मास्टर लेभल इक्विभ्यालेन्ट दिन्छ।
दिन्छ है। ठिक छ, यो कोर्सको बारेमा भयो। अनि तिम्रो स्कुल त सरकारी स्कुल थियो होइन? अनि सरकारी स्कुल त मेरो सरकारी स्कुल जुन मेरो गाउँको छ यसपालि होइन, यसपालिको गाउँ मेरो गाउँको सरकारी स्कुलमा 150 जना स्टुडेन्टले दिएको छ, 12 जना कि कतिजना मलाई थाहा भयो, 12 जना मात्रै पास भएको छ, ए प्लस कसैको आएकै छैन। अनि तिम्रो स्कुलमा कतिजना स्टुडेन्ट?
126,
126 जना स्टुडेन्ट, जसमा चाहिँ कति 99 पास।
99 पास।
भनेपछि यो जुन जादु जुन भइरहेछ सरकारी स्कुलमा त्यो के कारणले हो, तिमीलाई के लाग्छ किन यस्तो भइरहेछ भने?
ए अलि हाम्रो इङ्ग्लिस मिडियम थियो, अब इङ्ग्लिस मिडियम भएर पनि इङ्ग्लिस मिडियमलाई अलि बढी फोकस गर्ने। हाम्रो इङ्ग्लिस मिडियममा सबै पास भयो भने के कति 42मा सबै 42 इङ्ग्लिस मिडियम।
हो, एउटा इङ्ग्लिस मिडियम भयो ल, इङ्ग्लिस मिडियमले पनि फरक पायो। अर्को
सरहरू पनि एकदम
सिन्सियर होला सरको कुरा पनि एउटा, स्टुडेन्ट मलाई लाग्छ स्टुडेन्टको कुरा पनि होला कि स्टुडेन्ट पनि सिन्सियर होला,
स्टुडेन्ट पनि हुनु पऱ्यो त्यो त।
किनभने 99जना पास हो, 99जना लगभग लगभग यतिजना त सिरियस थियो कि क्लासमा, धेरै सिरियस। यसमा त तिमी मान्यो मैले 20जना धेरै सिरियस भयो, 10जना त्योभन्दा पनि धेरै होला, अरू 30जना चाहिँ योभन्दा कम सिरियस होला, यसरी ग्रेड त आयो होला, त्यही पनि पढेको होला कि यिनीहरू।
अलिअलि पढ्यो, अलिअलि त्यही।
अहिलेको त फेरि क्वेसन पनि त्यस्तै थियो, क्लासमा सुनेको भरमा पास हुने क्वेसन थियो क्या अहिले।
ए अनि एउटा बहिनीको त्यो टिकटकमा हामीले हेरेको थियौँ, केपी बाले चाहिँ क्वेसनको लेभल घटाइदियो।
4 GP आएको होला।
यहाँ हो तिमी हो, यताबाट यताबाट भन।
यहाँबाट।
एउटा भाइ हाम्रो पनि बसिराख्नु भएको थियो, यो पनि किनभने यो पनि एसी दिएको यसपालि। केपी बाले रे टिकटकमा भनेको थियो नि त्यो बहिनीले, त्यो एसीको त तिमीहरूको लागि साथी, हामीहरूको लागि बहिनी के अरे त्यो चाहिँ घटाइदियो अरे, क्वेसनको लेभल घटाइदियो, एजुकेसनको चाहिँ स्तर बढाएन भनेर त्यो केपी बालाई भन्दै थियो।
बहिनीले, बहिनी त हाम्रो।
त्यो चाहिँ कस्तो लाग्यो तिमीलाई? अगाडि पालिको क्वेसन कम्पेरिजन गर, यसपालिको क्वेसन कम्पेरिजन, गाह्रो हो कि सजिलो हो, कस्तो लाग्यो?
अहिलेको त एकदम बहुत सजिलो थियो। अहिलेको त क्लासमा सुनेको भरमा A+ ल्याउनु पनि सकिन्थ्यो कि, त्यो धेरै मिहिनेत गर्नै पर्ने थिएन कि अहिलेको।
हो। अनि कपी चेक पनि एकदम लुज भएको छ भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो जस्तो लागिरहेको थियो मलाई। त्यो पनि कस्तो हो, तिमीलाई के लाग्यो? मैले फेरि तिम्रो एक्सपेक्टेड मार्क्स आएको छैन नि फेरि उता, भनेपछि कपी चेक त ठिकै भन।
मेरो त आएको छैन होइन। कपी चेक त अब सरहरूको अब हातमा अब कुन हुन्छ भन्ने भयो।
ए सर
कपी चेक भन्दा पनि क्वेसन चाहिँ अहिले
अरूभन्दा सजिलो थियो।
कम्पेरिटिभली पुरानो वर्षभन्दा अहिले बहुत सजिलो थियो।
ए तिम्रो त के अरे के भन्छ टिएसएलसीतिर पढेछौ,
मैले computer engineer
computer engineering मान्छे 8 9
नाइनदेखि
टेक्निकल स्ट्रिम के
ए टेक्निकल, ठिक छ।
टेक्निकल
अब चाहिँ 11 12 के भने computer engineering कसरी हुन्छ यो मलाई भन त।
computer engineer त्यही नै यो नाइनदेखि नै हुन्छ।
अँ
अब यसमा चाहिँ अब कोही ब्याचलरमा कोही दाइहरूले त्यो आइटीहरू पढेको दाइहरूको ब्याचलरको फर्स्ट इयरमा सी, C++ त हुन्छ नि, त्यो चाहिँ हाम्रो नाइनमै हुन्छ।
अँ ए
सी, HTML, CSS, अब जाभा स्क्रिप्ट पनि अलिअलि हुन्छ।
अँ अब 11को लागि कहाँ पढ्ने त?
11को लागि त्यो पहिलेकै
पहिले कुन ठाउँ कुन कलेजहरू,
हाम्रो यता जनपद सेकेन्डरी स्कुल हाम्रो करन
त्यसमै 11 12 पनि गराउने हो? कतिवटा सब्जेक्ट हुन्छ 11?
नाइनवटै हुन्छ, नाइनमा नाइनवटा।
होइन के 11 क्लासमा कतिवटा सब्जेक्ट?
नाइनवटा हजुर।
9वटा। ए भनेपछि फिजिक्स केमिस्ट्री म्याथ पढ्नै पऱ्यो त्यसमा पनि।
फिजिक्स, केमिस्ट्री, म्याथ, चारवटा कम्प्युटर, इङ्ग्लिस, नेपाली।
ए एडिसन अँ बुझेँ मैले, बुझेँ। अब टेक्निकलको बुझेँ। मेरो साथी पनि छ एउटा सिभिलवाला छ, थुप्रै धेरै सब्जेक्ट भइहाल्छ क्या। अब 11 12मा जति पढ्नु पर्ने पऱ्यो, पढ्ने पर्ने भयो, त्यसपछि चाहिँ एडिसनल सब्जेक्ट त्यो कम्प्युटरको लागि त्यो पनि भयो।
पढ्नु पऱ्यो। कम्प्युटर चारवटा कम्प्युटर।
ठिक छ ल। ल अब चाहिँ तिमीहरूले यो भाइले राम्रो ल्याएछ, यिनीहरूले पनि राम्रो ल्याएछ एसीमा। अब चाहिँ पालो तपाईँको। अनि पेडै कोर्स लिनु पर्दैन कि तिमीहरूलाई भने नि, एनके फर्स्ट फाउन्डेसनमा जानु, त्यहाँ चाहिँ साइन्सको अनि चाहिँ तपाईँको दुइटै म्याथ कम्पलसरी, अप्सनल म्याथको क्लियर हुन्छ है।
दुइटा म्याथ।
त्यति वान सर्ट गन सर्ट भिडियो हेर्ने काम तमाम हुन्छ। ल यति नै गरौँ, सबैलाई बाई बाई गरौँ ल।
एउटा।